नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। आज पनि तपाईँकै चासो र सरोकार जोडिएका विषयवस्तुमा छलफलको लागि आइसकेका छौँ। पछिल्लो समयमा यातायात व्यवसायी, मजदुर र सरकार बीचको त्रिपक्षीय सम्बन्ध धुमिल भइरहेको अवस्था छ। यातायात मजदुर के गर्दैछन्, उनीहरूको अवस्था कस्तो छ र यातायात व्यवसायीहरू सरकारको ऐन कानुन नियममा कसरी चाहिँ कसिँदैछन् अथवा यातायात व्यवसायीको समस्या कस्ता छन्, सडकको अवस्था कस्तो छ, किन दिन प्रतिदिन दुर्घटना बढ्दैछ, कसरी यातायात क्षेत्रलाई सुधार गर्ने, व्यवस्थित बनाउने, मर्यादित बनाउने र व्यवसायीका समस्या, चुनौती र मजदुरका समस्यालाई कसरी हटाउने भन्ने विषयमा आज हामी छलफल गर्छौँ। छलफलको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानिया। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यातायात मजदुर, यातायात व्यवसायी यहाँहरू र सरकार बीचको सम्बन्ध जहिले पनि सकारात्मक बन्न सकेन, धुमिल भइरह्यो। कारण के हो खास? जुन कुनै समयमा पनि
यो के छ भने यातायात व्यवसायी, मजदुर र सरकारको बीचमा यो सम्बन्ध सुधार अथवा चाहिँ सम्बन्धमा चाहिँ राम्रो नहुनुमा मुख्य गरेर नेपालमा रहेको यो जुन यातायात नीति छ त्यो नै स्पष्ट हुन सकेन। र अर्को कुरा के हो भने यातायात व्यवसाय भनेको यो देशमा शुद्ध यो निजी क्षेत्रबाट मात्रै सञ्चालित छ। नेपाल सरकारको यसमा कुनै पनि लगानी छैन, वैदेशिक लगानी पनि छैन। शुद्ध नेपालीहरूकै पुँजीबाट सञ्चालित यो पेसा भएको हुनाले सरकारले कहिले पनि यसलाई एउटा बिन्दुमा पुर्याउँ भनेर सोच्नै सकेन। जस्तो अहिले यातायात नीति अस्तव्यस्त छ र यातायात हेर्ने मन्त्रालय पनि अर्को मन्त्रालयसँग जोडिएको छ र जहिले पनि यो कहिले श्रममा, कहिले भौतिकमा, कहिले कोसँग यसरी जोडिनाले ठुलो विषय चाहिँ नि अर्को भौतिकमा, श्रममा हुने, त्यसले गर्दाखेरि हाम्रो यो यातायातमा चाहिँ हेर्नुपर्ने दृष्टि पनि पुगेन।
यहाँहरू यातायात व्यवसायीहरू सरकारले हामीलाई कसो ऐन स्पष्ट बनाइदिन भन्नुहुन्छ, उता मजदुरहरू व्यवसायीले हामीलाई चाहिँ कसो भन्ने हुन्छ। खासमा समस्या कहाँनिर त्यस भए?
समस्या के हो भने मजदुरहरूको विषयमा र भन्ने बेलामा हामीले जहिले पनि के भन्छौँ भने यातायात व्यवसाय र मजदुर नङ र मासु हो। तर अवस्था कस्तो छ भने नेपालमा रहेको अरू व्यावसायिक क्षेत्रको र हाम्रो यातायात मजदुरहरूको व्यावसायिक क्षेत्रलाई हेर्ने हो भने अलिकति यो चाहिँ नि त्यति क्लियर आइसकेको छैन। जस्तो म श्रम ऐनले एउटा कुरा गर्छ, हाम्रो यातायात क्षेत्रमा रहेको दुर्घटनाका जुन क्षतिपूर्तिले अर्को कुरा गर्छ। म उदाहरणको लागि भनौँ, श्रम ऐनमा कुनै पनि मजदुरको मृत्यु भएमा 7 लाख रुपियाँ पाइन्छ भने हाम्रो यही यातायातमा आएर फेरि नेपाल सरकारले गरेको उसमा चाहिँ मृत्यु भएमा मजदुरको अथवा चालकको जम्मा 5 लाख पाइन्छ। यही विभेद छ, कानुनमै छ एकदम।
कानुनमै आपसमा बाझिएका छन्, परस्पर विरोधी कानुनहरू बनेका छन् विभिन्न मन्त्रालय।
त्यसैले हामीले मजदुरहरूको कुराहरूलाई पनि कसरी उठाइरहेका छौँ भने सरकारसँग हेर्नुहोस्, कुनै मान्छे हुलदङ्गा आतङ्कमा मर्यो भने त्यसलाई चाहिँ नि शहीद घोषणा गर्नु पर्यो भनेर 10 लाखको क्षतिपूर्ति माग हुन्छ, 10 लाख दिइन्छ। त्यस्तै गरेर कुनै मजदुरको श्रम ऐनले 7 लाखको व्यवस्था गर्छ अनि हाम्रो यातायात मजदुरको 3 लाख भनेपछि यस्तो विभेदकारी चाहिँ जुन कानुन छन्
अब सबै नीति चाहिँ कार्यान्वयन गर्दै 10 लाख, 7 लाख, 3 लाख दिने हो कि 3 लाख मात्रै दिने हो कि के हुन्छ दुर्घटनामा?
हो। त्यसैले हामीले के भनेका छौँ, एउटा मापदण्ड बनाइयोस्, 10 लाख दिने हो भने 10 लाख दियोस्, हामी प्रिमियम तिर्न तयार छौँ। यसले गर्दाखेरि हाम्रो र मजदुरको बिचमा खासै त्यस्तो विभेद चाहिँ छैन। हामीले नै चाहेका छौँ कि उहाँहरूको समस्याहरूलाई पनि लिएर गएर। तर अहिले आएर फेरि नेपाल सरकारले जुन यो सामाजिक कोष बनायो त्यस अन्तर्गत जानको लागि पनि सामाजिक सुरक्षा कोष बनायो र आबद्ध हुनुपर्ने बनायो।
सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने भयो,
यो एकदम राम्रो किसिमको चाहिँ ऊ आएको छ, जसले गर्दा उहाँहरूको हजुर
तर यहाँहरू किन जानु भएन ट्रक व्यवसाय महासङ्घ? तर यहाँहरू चाहिँ किन जानलाई चाहिँ त्यहाँ सहभागी नहुनु?
होइन, हामी तयार छौँ, तर स्पष्ट आइसकेकै छैन। जबकि अहिले हामी कुन चरणमा छौँ भने अहिलेसम्मको यातायात व्यवसाय कतै पनि यो चाहिँ नि ऊ भएर चलिरहेको अवस्था थिएन। अब यो चाहिँ अलिकति सिस्टममा आउन लागेको छ, तर सिस्टममा आउनको लागि सरकारले जुन किसिमले यातायात व्यवसायहरूसँग, स्टेक होल्डरसँग बसेर छलफल नगरिकन एकतर्फी रूपमा चाहिँ जुन यो यातायात नियमावली 2074 चाहिँ ल्यायो चैत्र 18 गते, त्यसले चाहिँ अलि असहज नै बनाइरहेको अवस्था छ।
भनेपछि सरकारले सिन्डिकेट खारेज गर्ने चाहिँ ले असर गरे यहाँहरूलाई।
होइन, हाम्रो ट्रक यातायात व्यवसायमा यो सिन्डिकेटको कुनै कुरै छैन, किनकि ट्रक यातायात व्यवसाय कहीँ दर्ता हुनु पर्दैन, कसैको सिफारिसमा कुनै सङ्घ संस्थामा आबद्ध हुनु पर्दैन।
ऊ स्वस्फूर्त आफू ट्रक किन्छ, ट्रक किनिसकेपछि उसले लगेर मार्केटमा गएर सामान बोक्ने हो र एक ठाउँबाट अर्को ठाउँ भन्ने पनि हुँदैन। यसलाई वीरगञ्ज काठमाडौँ चल्छु
तर ट्रकहरू त सङ्ख्यात्मक हिसाबले जसको बढी छ अथवा जुन चाहिँ एउटा एक किसिमको यहाँहरूको पनि जुन समिति छ नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ, ट्रकहरूको महासङ्घ, जुन 65,000 भन्दा बढी ट्रक छन् नेपालमा, जस्तो छुट्टा छुट्टै क्षेत्रीय स्तरमा पनि साना साना सङ्गठन भएका छन्, उनीहरू त सङ्ख्यात्मक हिसाबले आफूसँग जति बलियो छन् अरूलाई त पेल्न खोज्दैन पहिला पहिला त।
त्यस्तो हुँदैन, त्यस्तो एकदम ट्रकमा त्यस्तो हुँदैन। ट्रक भनेको एक ठाउँमा चल्नै सक्दैन,
सिन्डिकेट छ भनेर अस्वीकार गरे पनि तर सिन्डिकेट भने कायमै छ भनेर केहीले भन्थ्यो, केही पदाधिकारीहरूले सिन्डिकेट भयो भनेर, भ्रष्टाचार भयो, सिन्डिकेट भयो, समिति भनेर छोडेको उदाहरण पनि थिएन पहिला।
छैन छैन। ट्रक यातायात व्यवसायमा हेर्ने हो भने जति बेला सम्माननीय सर्वोच्च अदालतले सिन्डिकेट, कार्टेलिङ, डायल जस्ता क्रियाकलाप नगर्नु नगराउनु भनिसकेपछि नेपालमा झन्डै यो 10औं वर्ष भइसक्यो सिन्डिकेट भन्ने नै छैन यो ढुवानी व्यवसायमा एकदम।
कोही प्रतिस्पर्धा गरेर आउँछन् भने अवरोध गर्नु हुँदैन, निर्वाध रूपमा चलाउनु।
अहिले पनि म भन्छु, नेपाल सरकारले वीरगञ्ज काठमाडौँको 22,000 भाडा छ, अहिले त्यहाँ गएर कसैले 10,000 बोक्छु भने कसैले नबोक भन्दैन। अहिले यस्तो कम्पिटिसन छ कि 18,000मा सामान बोकिरहेछ। कुनै पनि ठाउँमा ट्रकमा तैँले यहाँबाट सामान लान पाउँदैनस् भन्ने छैन। यो कसले सुनियोजित किसिमले ट्रक व्यवसायमा नै सिन्डिकेट छ भनेको छ, यसलाई हामी खुल्लेआम नकार्छौँ।
कसैले पनि सडकको रुट कब्जा गरेर बसेको छैन, खुला प्रतिस्पर्धा रूपमा चाहिँ स्तरीय सेवा दिन तयार छ होइन ट्रक व्यवसायी।
छैन, एकदम छैन, खुल्ला प्रतिस्पर्धा तयार छ एकदम अहिले।
तर किन यस्तो समस्याहरू आइरहन्छ त्यसो भए? यस्तो नयाँ व्यवसायी आएर काम गर्न असहज छ, अरू ठुलाले पेल्छन् भन्छन्, कतिपय ट्रक व्यवसायी बिचमै द्वन्द्व छन्, सडकमा हिँड्दाखेरि साइड समेत दिन मान्दैनन् नि त अहिले, त्यो समस्या चाहिँ कहाँ आउँछ त्यसो भए?
होइन, त्यस्तो त कुनै उ नै छैन। ट्रक व्यवसायको हकमा जुन यो ढुवानी व्यवसायमा
त्यो त द्वन्द्व देखिन्छ नि त, एउटा सडकमा हिँड्दाखेरि हुन्छ, कति देखिन्छ,
होइन, त्यो व्यक्तिगत किसिमले कसैले सानो त्यो साइड दिने नदिने त्यो कुरा छुट्टै होलान्, तर कसैलाई कुनै पनि ठाउँमा रोक लगाउने भन्ने अहिलेसम्म छँदै छैन।
पूर्ण र खुल्ला प्रतिस्पर्धात्मक बजार छ अहिले।
पूर्ण खुल्ला प्रतिस्पर्धा। अहिले उदाहरणको लागि यहाँले नै एउटा ट्रक किन्नुभयो भने जहाँ लगेर चलाउनु पनि सक्नुहुन्छ, कसैले त्यसलाई रोक्न सक्दैन। खालि सङ्घ संस्था भनेको अहिलेको अवस्थामा दुर्घटना हेर्नको लागि मात्र हो। अहिले जुन नेपालको विद्यमान कानुन छ त्यो कानुनको एक त परिपालना गर्नुपर्ने नियमनकारी निकायले गरेनन्, जसले गर्दा मात्रै हामी चाहिँ
बिमा कम्पनीहरू छन् नि त दुर्घटनाको विषयमा त
होइन, बिमा कम्पनी छ। यसैले मैले भने नेपालको बिमा नीति 2072 ले के भन्छ भने कुनै पनि व्यक्तिको घाइते भएमा 3 लाखसम्मको औषधि उपचार, मृत्यु भएमा 5 लाखसम्मको क्षतिपूर्ति र पूर्ण अङ्गभङ्ग भएमा 2.5 लाख हो।
भएमा
यसले हामीले अहिले पनि नेपाल सरकारसँग भनिरहेको छौँ, यसले पुगेन, जसले गर्दाखेरि विभिन्न ठाउँमा दुर्घटना पश्चात प्रति दुर्घटना हुने सम्भावना बढी छ। जस्तो उदाहरणको लागि अहिले हात भाँचेर हस्पिटल जाँदा पनि 5 लाखको बिल आउने अवस्था छ र अहिले कुनै पनि दुर्घटना भइसकेपछि त्यो दुर्घटना भएको जो घाइते छन् हेलिकप्टर चढेर काठमाडौँ आउने अवस्था छ। काठमाडौँमा उपचार गराइसकेपछि पचासौँ लाखको यो उपचारको बिल निस्किन्छ। अब 3 लाख रुपियाँले के त्यसले ठेक्न सक्छ? जसले गर्दा यातायात व्यवसाय नै यो दुर्घटनाका कारणले विस्थापित हुने अवस्था रहेको हुँदाखेरि हामीले सरकारसँग स्पष्ट नीति चाहियो र अहिले भएको मृतकको हकमा पनि अहिले भएको यदि त्यो क्षतिपूर्ति कम छ भने त्यसलाई बढाइदिनु पर्यो र घाइतेको हकमा पनि अनलिमिट किसिमले चाहिँ अब बिमा गरिदिनु पर्यो। त्यसको लागि के कति पर्ने हो प्रिमियम तिर्न हामी तयार छौँ भन्दा भन्दै पनि नेपाल सरकार छ, त्यस्तै गरेर बिमाको नियमनकारी निकाय बिमा समिति छ, उहाँहरू अगाडि बढ्न नसकेको अवस्थाले हाम्रो यातायात क्षेत्र चाहिँ अझ पनि अस्तव्यस्तै रहेको अवस्था हो।
भनेपछि दुर्घटना न्यूनीकरण, व्यवसाय बचाउनको लागि चाहिँ एउटा मर्यादित नियम चाहिँ बन्न अझै पनि सकेको छैन।
चाहियो, सकेको छैन।
कहाँनिर चुक्यो सरकार? अब यहाँले दबाब पहल दिनुभएको छैन यातायात मन्त्रालय?
हो, हामीले एकदम गरेका छौँ। यो हिजोको दिनमा सङ्घ संस्थाहरूले धेरै पैसाहरू उठाउँथे, जति पनि क्षतिपूर्ति तिर्न सक्थे भने आजको अवस्था त्यो छैन। आज कुनै पनि सदस्य, कुनै पनि सङ्घ संस्थामा सदस्य हुने गाडीले 5,000 वार्षिक तिरेर सदस्य बन्छन्। 5,000 रुपियाँले त्यो संस्था सञ्चालन र त्यो दुर्घटना र उसको हेर्ने भन्दा अरू व्यवस्थापन के पछि केही हुनै सक्दैन। यो अवस्थामा हामीले सर्वसाधारणको पनि जीवधनको सुरक्षाको लागि पनि एउटा उपयुक्त किसिमको बिमा नीति चाहिँ आवश्यक छ। किनभने हामी अहिले म व्यवसाय मात्र होइन, म सडकमा निस्किन साथ म पनि उपभोक्ता, आम उपभोक्ता हो, म पनि सडक प्रयोगकर्ता हो। त्यसले गर्दा पनि सडकको बिमाको, सवारी साधनको, यी सबैलाई एकै ठाउँमा राखेर चाहिँ एक किसिमको बिमा नीति आउनुपर्छ, एक किसिमको यातायात नीति आउनुपर्छ, तब मात्र यातायात चाहिँ व्यवस्थित हुन सक्छ। मैले अघि नै भने हामीलाई हेर्ने जुन चाहिँ निकाय भनेको यातायात मन्त्रालय हो, त्यसको मातहतको यातायात विभाग हो। यातायात विभाग हो जसको नामै यातायात व्यवस्था विभाग छ, यसले व्यवस्थापकीय कार्य कुनै पनि गर्न सकेको अवस्था छैन। हेर्नुहोस्, यातायात व्यवस्था विभागको काम भनेको खालि सवारी साधन आयात गरेकोलाई दर्ता गर्ने अनि सवारी साधनलाई रिन्यू गर्ने, नवीकरण गर्ने, यति मात्र काम रह्यो।
कर दिने,
यसले लाइसेन्स वितरण गर्ने यति काम पनि यसले उपयुक्त किसिमले गर्न सकेको छैन।
व्यवसाय सुरक्षित बनाउनेतर्फ कसैले ध्यान दिएन।
व्यवस्थापकीय पक्ष केही पनि गर्नै सकेन। त्यसैले हामीले यसलाई चुस्त
अब मूल्य अभिवृद्धि कर भ्याटको छ, भ्याट लागू भयो जेठ 15बाट नयाँ बजेट आइसकेपछि, तर कार्यान्वयन अझै पनि हुन सकेको छैन। कहिलेबाट लागू हुन्छ?
हो।
यहाँ कहिलेबाट कर तिर्नुहुन्छ सरकार?
हेर्नुहोस्, यो असाध्यै राम्रो अहिलेको जल्दो बल्दो इस्यु पनि यही हो। यो भिएटी मूल्य अभिवृद्धि कर 2052 सालमा लाग्यो, तैपनि 2054 सालबाट बल्ल फुल फेजमा लाग्यो। 2 वर्ष त्यहाँ पनि लगाउनलाई गाह्रो भयो। त्यसपछि अहिले पनि सबै व्यवसायीहरू भिएटी मूल्य अभिवृद्धि करमा गएका छन् भन्ने छैन। त्यसले गर्दा यातायात क्षेत्र त झन् यस्तो अस्तव्यस्त क्षेत्र हो, मैले यहाँ चाहेर नचाहेर भन्नै पर्छ, यो अलिकति यो अशिक्षित जमातले पनि नेतृत्व गरेको व्यवसाय सञ्चालन गरेको पेसा भएको हुनाले होइन, त्यो पेसा भएको हुनाले एक दोस्रो कुरा उहाँहरूले हिसाब किताब यी कुराहरू छन्, मैले त्यस अर्थमा भन्न खोजेको, मर्यादितको विषयमा त यो आफ्नै ठाउँमा छ।
त्यसरी चाहिँ मर्यादित बन्न सकेन,
अर्को कुरा भनेको के हो भने भिएटी, जब भिएटी लागू हुँदाखेरि नेपाल सरकारको सोच के हो भने कुनै पनि उद्योग आफ्नो कम्पाउन्डभित्र हुन्छ, पसल आफ्नो सटरभित्र हुन्छ भने यो ट्रक यातायात व्यवसाय चलायमान व्यवस्था हो। आज धनगढीमा छ भने त्यो ट्रक भोलि काठमाडौँ हुन्छ, पर्सि मेचीमा हुन्छ भनेपछि यस्तो चलायमान व्यवस्थामा भिएटी लागू गर्दाखेरि अलिकति यसलाई चाहिँ विचार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो।
काठमाडौँमा हुन सक्छ।
तर सरकारले ल्याएको नीति, हामी पनि सरकारलाई सहयोग पुर्याउने सङ्घ संस्था र व्यवसाय भएको यो देशलाई चाहिँ उन्नतिमा लानको लागि एउटा आर्थिक मेरुदण्डको रूपमा रहेको यातायात व्यवसायले सरकारको ल्याएको नीतिलाई हुँदैन भन्ने किसिमको त कुरै भएन
तर नेपालमा भ्याट भिएटी ल्याए, तर अरू भारत लगायत अरू विकसित मुलुकमा चाहिँ जीएसटी लगाउने प्रावधान रहेको छ होइन, कि नेपालमा पनि त्यस्तै गर्नुपर्छ त्यही भन्ने यहाँहरूको माग हो के हो?
हो। अब यसैमा कुरो बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जीएसटी लगाइसकेपछि त्यो जीएसटीबाट हामीले ऊ लिन सक्दैनौँ, तर हामी खर्च क्लेम गर्न सक्दैनौँ। तर भिएटी यदि छ भने हामी आफू यदि भिएटीमा दर्ता भएर कारोबार गऱ्यौँ भने भिएटीबाट हामीले आफ्नो खर्च पनि क्लेम गर्ने हुनाले जीएसटी भन्दा भिएटी बेस्ट हो। तर अहिलेको परिप्रेक्ष्यमा नेपालको अहिलेको यातायात सञ्चालनको जुन प्र्याक्टिस छ त्यो प्र्याक्टिसले चाहिँ भिएटीमा एकैचोटि जान चाहिँ नसक्ने अवस्था रहेको छ। त्यसैले हामीले नेपाल सरकारलाई के भन्यौँ भने अहिलेको अवस्थामा भिएटी त्यति उपयुक्त छैन, किनभने यो चलायमान पेसा हो, यसमा विभिन्न कुराहरू हुन्छन्। जस्तो एक नम्बरको बिल काटेपछि दुई नम्बरको काट्नुपर्छ, दुई नम्बर नकाटेर तीन नम्बर काट्नु सकिन्न, यी कुराहरू राख्यौँ। त्यस्तै गरेर अरू पनि यसमा रहेका विभिन्न समस्याहरू दर्शाइसकेपछि नेपाल सरकारले यसलाई चाहिँ मनन गर्यो। अहिले भिएटीमा जाँदा अलि समस्या रहेछ र यसमा फेरि स्वरोजगार मजदुरहरू पनि छन्। जस्तो स्वरोजगार भन्ने साथ आफैले केही समय गाडी काम गरे, त्यसपछि आफै मालिक हुन आए, उनीहरूले यो विषयमा राम्रोसँग गर्न सक्दैन। एउटै मात्रै सवारी साधन हुनेले कम्पनीमा जाने, फर्ममा जाने, अनि त्यसपछि गएर घरेलुमा जाने, अनि भिएटीमा दर्ता हुने, अनि कारोबार गर्न गाह्रो हुने हुनाले हामीले अहिलेलाई चाहिँ के भन्यौँ भने यसरी कारोबार गर्न गाह्रो हुन्छ, त्यसैले हामीलाई अहिले नेपाल सरकारको सूचीमा हामी आउनु पनि तयार छौँ, आइन्छ पनि, र हाम्रो कारोबारको हिसाबले चाहिँ हामीलाई अहिले यो प्यानमा होइन, प्यानमा दर्ता गरेर चलाउने सुविधा दिनुहोस् भनिसकेपछि नेपाल सरकार अर्थ मन्त्रालयका राजस्व सचिवज्यू त्यस्तै गरेर सहसचिवज्यूहरूसँगको बैठकले एउटा के निर्णय गर्यो भने अहिलेको लागि चाहिँ प्यानमा दर्ता भएर सञ्चालन गर्ने भन्ने कुरा आइसकेपछि हिजो मात्रै, सम्भवतः हिजो मात्रै आन्तरिक राजस्व विभागले आफ्ना मातहतका कार्यालयलाई ब्लू बुकको आधारमा व्यक्तिलाई चाहिँ व्यावसायिक प्यान दिने र त्यो प्यानको आधारमा उहाँहरूलाई चाहिँ नि व्यवसाय सञ्चालन गर्न दिने।
दर्ता भएर काम गर्न पाउने
अब त्यसभित्र त कानुनले लिमिटेसन छँदैछ, त्यो लिमिटेसन पार गर्यो भने उहाँहरू अनिवार्य भिएटीमा जानुहुन्छ। साना व्यवसायहरू, ठुला व्यवसायको हकमा त 2वटा 3वटा 4वटा जसले सवारी साधन राख्छन् उहाँहरू त भिएटीमै दर्ता भएर आफ्नो व्यवसाय सञ्चालन गर्छ, यसमा कुनै समस्या छैन।
भनेपछि यसमा पनि फरक फरक प्रावधान हो। त्यसो स्वरोजगार व्यवसायीहरू साना केही सीमित एउटा मात्रै सवारी भएकाहरूले चाहिँ प्यानमा, अरू एकभन्दा बढी अथवा दुई तिनवटा बढी ट्रक रहनेहरू चाहिँ भ्याटमै जानु पर्यो। अब भ्याटमा जानको लागि समस्या त यहाँले राख्नुभयो, के गर्यो भने चाहिँ यसलाई चाहिँ समाधान गर्न सकियो कि लागू नै गर्न सकिन्न भ्याट चाहिँ?
भ्याटमा जानु पर्यो। होइन, भ्याट लागू गर्न नसकिने होइन। कुरो के हो भने अहिले जुन यहाँले भन्नुभयो यो साना व्यवसाय, कति व्यवसायहरू त भिएटीमा गएर कारोबार गरिसके। यदि अहिले नेपाल सरकारले पनि चाहेको के हो भने हाम्रो त्यो हाई लेभलमा कुरा आउँदा कस्तो भयो भने मैले यो अन्यथा नहोस्, यो जस्तो उदाहरणको लागि हङ्से सिमेन्टले अरबौँको भाडा चाहिँ पेमेन्ट गर्छ, अरबौँको भाडा पेमेन्ट गर्छ, तर त्यो कहाँ गयो भन्ने कुरो देखिएन, कहाँ गयो होइन पैसा भन्ने देखिएन।
ट्रक व्यवसायलाई तिर्दैन,
यदि तपाईँहरू प्यानमा भ्याटमा दर्ता भएको भए यो मान्छेले यति पैसा लगाएर रहेछ, यसले लगाएर रहेछ र अरबौँ भयो, नत्र भने त त्यो व्यवसायले हचुवाको भरमा गाडी भाडा बापत भनेर जति राख्न सक्यो। त्यसैले राज्यलाई सहयोग गर्नुहोस् भनेर हामीले आग्रह गरेपछि हामीले राज्यलाई सहयोग गर्ने कुरामा नकार्ने त कुरै भएन। त्यसकारण हामी कुनै पनि हालतमा यसलाई लागू चाहिँ गर्ने हो, तर अहिलेको अवस्था चाहिँ त्यस्तो छैन भन्ने मात्र कुरा हो हाम्रो। र अहिले जो व्यक्ति ढुवानीको व्यवसाय गर्छ ऊ भ्याटमा जानै पर्यो। जो ढुवानीको व्यवसाय गर्दैन, गाडी भाडामा मात्र चलाउँछ, त्यो किन भिएटीमा जाने? आज उदाहरणको लागि भनौँ, यत्र यत्र महल छन्, यत्र यत्रो बिल्डिङ छन्, यो बिल्डिङ पनि भाडामा दिएछन् नि, के उनीहरू भ्याटमा गएका छन्? उनीहरूले पनि त भाडा बापत दसौँ लाख रुपियाँ बुझाएका छन्, उनीहरू भिएटीमा जानु नपर्ने। एउटा साधारण ट्रक चलाएर कुनै ट्रान्सपोर्टलाई दिएर 20,000 भाडा परिवार पाल्छु होइन, विदेश जान परिवार पाल्छु भनेर 20,000 भाडा लिँदा ऊ भिएटीमा जानुपर्ने, यो अव्यवहारिक हो भन्ने मात्र हो।
स्वरोजगार गर्छु परिवार पाल्छु भन्दा, विदेश जान्न यहीँ काम गर्छु भन्दा
त्यसैले हामीले के भन्यो भने जसरी त्यो ठुला ठुला महल, ठुला ठुला घरहरू भाडामा दिएर आज भिएटीमा जानु परेको छैन, टिडिएस र बहाल कर तिरेर पुगेको छ भने हामी पनि त सवारी साधन कर तिरेका छौँ, हामीले पनि त आयकर एकमुष्ट तिरेका छौँ, त्यस्तै रोडमा गुड्नी साथ हामीले सडक कर तिरेका छौँ, सडक मर्मत कर तिरेका छौँ, जाँचपाँच कर तिरेका छौँ, यावत ट्याक्सहरू तिरिरहेछौँ भने हामीलाई मात्र किन भिएट भन्ने मात्र कुरा हाम्रो।
सरकारलाई चाहिँ उचित कर तिरेर व्यवसायलाई अझै मर्यादित बनाउने यहाँहरू तयार हुनुहुन्छ, तर नीति राम्रो हुन सकेन।
एकदम
जस्तै यहाँले भन्नुभयो करको कुरा गर्नुभयो, सरकारलाई कर तिरेको कुरा, सरकारलाई एउटा सामान्य ट्रकले पनि 18,000 20,000 भन्दा बढी कर तिर्नुपर्छ सडकमा गुडाए बापत नै, त्यो बापत अब रुट पर्मिट त 4-4 महिनामा तिरिरहनु पर्ने समस्या उल्टो छ।
त्यो पनि छ।
तर यति धेरै कर तिर्दा पनि पार्किङको उचित व्यवस्थापन छँदै छैन। ट्रक पार्किङ, बस पार्क थुप्रै छ, बस पार्किङ छ, गाडी पार्किङ, ट्याक्सी वे ट्याक्सी पार्किङ छ, मोटरसाइकलको पार्किङ छ, तर ट्रक पार्किङ कहाँ छ खै?
यो पनि एउटा यो पनि एकदम ठुलो समस्याको विषय नै नेपालमा यही छ। आज मैले अघि नै पनि भने हामी यस्तो दर्दनाक अवस्था छ, संसारमा कहीँ छैन, हाम्रै देशमा हेर्नुहोस्। अब एयरपोर्ट बनाएको छ जहाजको लागि होइन, यात्रुवाहक बसको लागि बस पार्क छ, ट्याक्सीको लागि ट्याक्सी पार्क छ, के ट्रक पार्क हुनु पर्दैन? यत्रो यो त अझ गेटवे हो काठमाडौँ। काठमाडौँ भएर हाम्रो 5वटा जिल्ला त यहाँबाट सप्लाई हुन्छ। काठमाडौँ आउने सवारीका साधन कहाँ गएर बस्छन्, कहाँ अनलोड गर्छन् भन्ने कुराको पनि छैन। हामीले त नेपाल सरकारसँग दुईवटा कुरा जहिले पनि उठाइरहेको कुरा हो। एउटा हो यो ट्रान्सपोर्ट नगर, यस्तो अस्तव्यस्त हुँदैन। अहिले हामीलाई यही बिल्डिङमा केही सामान ल्याउनु पर्यो भने यत्रो ठुलो ट्रक यहाँ बाहिर ल्याएर रोक्नुपर्ने अवस्था छ होइन।
त्यो पनि निश्चित समय छ, कुन समय चल्ने भन्ने कुरा,
समयको कुरा भएन, मैले भन्न खोजेको आधी रातमा होस् यहाँ किन आउने, यो व्यवसाय यो आवासीय क्षेत्रमा त्यो ठुलो ट्रक किन आउने? टिप्पर आएर राति 12 बजे सुतिरहेको गन्द्राङ आवाज गरिदिन्छ, जसले गर्दा निन्द्रा बिउजेर भूकम्प गयो कि भन्ने अवस्था हुन्छ। हाम्रो भनाइ के हो भने ट्रान्सपोर्ट नगर होस्। ट्रान्सपोर्ट नगर भनेको यानि कि यो जुन चाहिँ नि ड्राइपोर्ट भनिन्छ त्यस्तो हुनु पर्यो। त्यो ड्राइपोर्टमा आएर ट्रक खडा हुन्छ अथवा राति आउँछ दिउँसो आउँछ, त्यसपछि आफूले लिएर आएको सामान मैले फ्रिज ल्याएको छु भने ड्राइपोर्टमा गएर यहाँ ल्याउनु पर्यो। ठुलो ट्रकलाई यो हाम्रो अगाडिको सडकमा आउन दिनु भएन, जसले गर्दा हाम्रो जनताको चाहिँ यो जीवधनको चाहिँ सुरक्षा हुन्छ भन्ने हाम्रो। त्यस्तै गरेर पार्किङको विषय त झन् विकराल भइहाल्यो। अहिले नेपाल सरकार भन्छ तपाईँको सवारी साधन, नेपाल सरकार भन्छ 8 घन्टाभन्दा ड्युटी नगर, उसलाई रेस्ट देऊ भन्छ।
कर मात्र लिने तर व्यवस्थित नबनाउने।
कहाँ लगेर रेस्ट दिने? त्रिशुलीको किनारमा खडा हुनु परेछ। हामीले देख्छौँ प्रत्येक महिनामा कतिजना त पार्किङ गरिराखेका सवारी साधनको पछाडि ठोकेर मृत्युवरण गरिरहेका छन्।
हो, त्यस्तो जनताको लागि पनि सरकारले सोचेन। उहाँहरूले के सोच्यो, ट्रक पार्क हो भने ट्रक व्यवसायलाई मात्र फाइदा, हामीलाई मात्र फाइदा होइन, यसले देशलाई फाइदा हो, देशको जनताको स्वास्थ्यको फाइदा हो। त्यसले गर्दा हामी आफ्नै प्रयासमा अहिले विभिन्न सहरहरूमा हामी आफैले जग्गा भाडामा लिएर पार्किङ व्यवस्थापन गरेका छौँ र गर्न खोज्छौँ। सरकार भन्छ पार्किङमा हालेर सिन्डिकेट गर्न लाग्यो भन्छ, यो पनि गलत किसिमले कि सरकारले पार्किङको व्यवस्था गर्नु पर्यो, होइन भने यातायात व्यवसायीले गरेको पार्किङमा सवारी साधनलाई सहज रूपमा पार्क गर्न दिने वातावरण बनाउनु पर्यो। अब काठमाडौँ उपत्यकाको कुरा गर्नुहुन्छ भने स्थानीय सरकार जसले नगरपालिकाले आफ्नो सवारी साधनको ट्याक्स पनि लिन्छ, एउटा पार्किङको व्यवस्थापन गर्दैन। यो अवस्था चाहिँ देशभरि रहेको छ। यसैले सरकार अथवा योसँग सम्बन्धित पक्षको यतातिर ध्यान जाओस् र यहाँहरूले पनि यो पार्किङको विषय चाहिँ जोरदार रूपले उठाइदिनु हुनेछ भन्ने मैले यहाँहरूसँग पनि आग्रह गरेँ।
सरकारले कर मात्र लिन्छ तर पार्किङको व्यवस्था चाहिँ गर्दैन, होइन?
गरेन एकदम
जस्तो रुट पर्मिटको विषय चाहिँ यातायात कार्यालयमा जहिले भिड हुन्छ, जतिखेर जाँदा पनि जुनसुकै समय पनि अस्तव्यस्त भिड त त्यहाँ गएपछि 4-5 घन्टा लाइनमा बस्नै पर्ने हुन्छ एउटा काम गर्नको लागि। तर यहाँहरूको अवस्था के छ भने ट्रक व्यवसायीले जस्तो रुट पर्मिट 4-4 महिनामा लिनुपर्ने व्यवस्था छ, होइन? हरेक वर्षमा 3 चोटि पुग्नुपर्छ, त्यसले गर्दा थप भिड बनाउँदैन।
एकदम
65,000 ट्रक व्यवसायीहरू दर्ता छन् यति बेला।
एकदम हेर्नुहोस् न,
65,000 जना 4-4 महिनामा पुगिरहँदाखेरि त ठुलो भिड हो नि, एकैचोटि गर्न मिल्दैन त्यसलाई।
अहिले जुन यातायात व्यवस्था विभागको तथ्याङ्कले के देखाउँछ भने 65,000 भन्दा माथि यो व्यावसायिक सवारीहरू छन् काला प्लेटका। यी काला प्लेटका गाडीहरूले तीन किसिमले यातायात व्यवस्था कार्यालय जानुपर्छ। एउटा जाँचतस गराउनुपर्छ, सवारी साधनको फिटनेस टेस्ट गराउनुपर्छ, त्यो 6-6 महिनामा गरिन्छ। त्यस्तै गरेर अर्को अघि नै यहाँले भनिहाल्नुभयो यो रोड पर्मिटको कुरा, यो जुन रुट पर्मिट लिनु छ यसको लागि 4-4 महिनामा जानुपर्छ, यसको लागि 3 पटक जानुपर्छ, अनि हाम्रो नवीकरण गर्न 1 पटक जानुपर्छ। भनेपछि हामी 3, 2, 6 पटक यातायात कार्यालय, त्यो 65,000 मान्छेलाई 6 पटक किन यातायात कार्यालय बोलाउने? एकै पटक सबै किसिमको ट्याक्स तिर्न यातायात व्यवसाय तयार छन् भनेपछि 65,000 इन्टु 6, त्यही भएर यातायात व्यवस्था कार्यालय भिड भएको। हामीले यातायात व्यवस्था विभागका डिजीलाई, यातायात मन्त्रीलाई, यातायात सचिवलाई बारम्बार भन्यौँ कि तपाईँहरू वान विन्डो सिस्टममा ट्याक्स लिदिनुहोस्, हामी ट्याक्स तिर्न तयार छौँ, रासो तिर्नको लागि हिचकिचाएको होइन, यो 4-6 चोटि हामीलाई यातायात कार्यालय नबोलाउनुहोस्। यदि यसो मात्र गर्न सक्यो भने यातायात कार्यालयमा अहिले भएको भिड चाहिँ नि 60% घट्छ, यदि एकैचोटि यो उ गर्यो भने।
एकैपटक त्यो रुट पर्मिटको व्यवस्था भयो भने सहज हुन्छ।
सबै
तर एउटा यहाँहरूमा पनि के समस्या छ भने क्षमताभन्दा बढी माल सामान ढुवानी गर्ने, त्यसले गर्दा दुर्घटना बढ्ने, सडकको अवस्था भत्किने, पुलहरू चाहिँ अत्यन्त नाजुक अवस्थामा पुगेका छन् दिन प्रतिदिन।
हो, एकदम एकदम। यो के छ भने अहिले नेपालमा जति पनि सवारी साधन आएका छन् तिनीहरू हाई टेक्नोलोजीका सवारी साधनहरू छन्। अहिले हामीले यो सवारी साधन हाई टेक्नोलोजीका होइन हो, यसैले हामीले भनेका छौँ यो सडक विभागलाई तिम्रो सडकको क्षमताको वर्गीकरण गरिदिनुहोस्।
हाई टेक्नोलोजीको सवारी साधन थेग्ने सडक छ, पुल छ हामीसँग।
अहिलेसम्म सडकको वर्गीकरण भएको छैन र बार बार उठ्ने कुरा पनि यही हो, सडकको वर्गीकरण गर्नुहोस्, थाहा छ।
नेपालमा सडक कस्ता बन्छन् भन्ने त थाहा छ हामीलाई, पिच गरेको 24 घन्टा नबित्दै उक्किने पिच छ,
अब सडकको वर्गीकरण नभइसकेपछि मैले अघि नै भने हाई टेक्नोलोजीका सवारी साधन छन्, लगेर अहिले हामीले चाहिँ नि त्यो पहाडमा लगेर यो 12 चक्के 14 चक्के सवारी साधन चलाउँदाखेरि दुर्घटना स्वभावैले हुन्छ। यही हो सरकारले व्यवस्थापनको कुरा मैले अघि नैदेखि भनिरहेको। व्यवस्थापन भनेको सडकको क्षमता अनुसार त्यो क्षमताको सवारी साधन त्यो सडकमा दिनु पर्यो र जुन हाम्रो सडक छ अहिले पूर्व पश्चिम राजमार्ग, यिनीहरूमा
समस्या छैन,
समस्या छैन। यो समस्या छैन भन्दैमा ओभरटन बोकेर अधिक भार वहन गरेर सडकलाई छेद विच्छेद पनि बनाउनु भएन।
तर बनाइरहेछन् नि होइन,
हो, हामीले के भनेका छौँ भने हाम्रो कसैको घर होला, कसैको उद्योग होला गरी खाने ठाउँ, हाम्रो गरी खाने ठाउँ सडक हो। त्यसैले हामीले नेपाल सरकारसँग हाम्रो आग्रहमा हामीले भार वहन क्षमतालाई चाहिँ कडाइका साथ लागू गर्नु पर्यो भनेर नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको पहलमा र यातायात व्यवस्था विभागको सहमतिमा 16 ठाउँमा हामीले धर्मकाँटाहरू राखेका छौँ। तौलपुल नेपाल सरकारले नहेरिदिएको हुनाले, नेपाल सरकारको आर्थिक अवस्था, नेपाल सरकारले तौलपुल राख्न सक्ने अवस्था नभएको हुनाले प्राइभेट सेक्टरबाट हामीले 16 ठाउँमा तौलपुल राखेका छौँ नाकामा। त्यो तौलपुलमा हामीले चेक जाँच हुन्छ, त्यसमा स्वच्छ किसिमले यहाँहरूले अनुगमन गरिदिनु पर्यो भनेर नेपाल सरकारको अनुगमनकारी निकाय ट्राफिक प्रहरी हामी आफैले आफ्नो लगानीमा 16 ठाउँमा तौल पुल राखेका छौँ र हामी प्रत्येक नेपाली गाडीहरू, नेपाली सवारी साधनलाई त्यो तौल पुलमा राख्छौँ।
भार चेक जाँच हुन्छ, यहाँहरू आफैले त्यो व्यवस्था गर्नुभएको छ।
र योभन्दा अगाडिको हाम्रो अहिले चाइनाको राजदूत हुनुहुन्छ के पोखरेल मुख्य सचिव हुँदा लोड सिट लीलामणि पोखरेल मुख्य सचिव हुँदा हामी आफैले कुरा गरेर कुनै पनि सवारी साधन लोड सिट नबोकी हिँड्यो भने त्यो चाहिँ दण्डको भागी हुनेछ भन्ने निर्णय शुद्ध गराएका छौँ।
लीलामणि पोखरेल,
त्यसैले
लीलामणि पोखरेल हुँदाखेरि मुख्य सचिव हुँदा त्यसो गर्नुभयो यहाँहरूले।
त्यसो गरिसकेपछि अहिले कुनै पनि सवारी साधन ओभरटन छ कि छैन भनेर कुनै पनि ठाउँमा हामी अनुगमन गर्न सक्छौँ। तिम्रो लोड सिट ल्याऊ भन्ने साथ उसले कति बोकेर हिँडेको छ भने प्रमाणित कागज लिएर हिँडेन भने त्यो कारबाहीको भागीदार हुन्छ। भनेपछि हामीले यो सडक संरचनाहरूलाई बचाउनको लागि आफ्नै पहलमा यति गरेका छौँ भने नेपाल सरकारले यसमा कुनै चासो दिएन। अहिले म यो यहाँको यो मिडियाबाट के पनि नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु भने नेपाली सवारी साधनहरू तौल पुलमा हिँड्ने, आफ्नो चाहिँ नि लोड सिट लिएर हिँड्ने,
सीमा क्षेत्रमा भारतीय सवारी साधनहरूको दादागिरी पनि थियो पहिला, केही समय अगाडि, अहिले छ कि छैन?
अनि अहिले पनि भारतीय सवारी साधन 1950 को पार्वन सन्धिको हवाला दिएर नेपालको चाहिँ नि व्यावसायिक क्षेत्रमा अतिक्रमण गरेको छ। अतिक्रमण मात्र होइन, नेपालभित्र व्यवसाय गर्नै पाउँदैन उसले, नेपालभित्र व्यवसाय गरेको छ। त्यस्तै गरेर ओभरटर्न पनि अधिक भारमान बोकेर सडकमा पनि
कुनै गाडीमा मापदण्डै छैन। नेपाल सीमा क्षेत्रमा हेर्ने हो भने भारतीय ट्रकहरूको आतङ्क व्यापक छ, किनकि ओभरलोड उत्तिकै समस्या छ, होइन?
व्यापक छ।
यो चाहिँ के कारणले भयो? यो चाहिँ
यो चाहिँ कस्तो छ भने अहिले भारतमा हाम्रो नेपालमा सवारी साधनको आयु 20 वर्ष तोकियो हैन। जस्तो 20 वर्षपछि त्यो गाडी जिरो भ्यालु हुन्छ, त्यो स्क्रैप गर्नुपर्छ भन्ने किसिमको कानुन आइसक्यो। त्यसै गरी भारतको महाराष्ट्रमा, कर्नाटकमा कतिवटा राज्यमा चाहिँ 15 वर्ष भारतीय सवारी साधनको आयु तोकियो। अहिले नेपाल बोर्ड र भारतको सिमानामा रहने हाम्रा व्यवसाय साथीहरूको दुवैतिरको नागरिकता हुने, दुवैले व्यवसाय गर्न पाउने अवस्थाले गर्दा त्यस्ता पुराना सवारीका साधन महाराष्ट्र, कर्नाटक कहाँ कहाँबाट ल्याएर 1 लाख 2 लाखमा चाहिँ बोर्डरमा बस्ने, त्यहाँबाट चाहिँ ती सवारी साधनहरू नेपालमा सञ्चालन भए, जसले गर्दा हामी नेपाली 55-60 लाख तिरेर किनेको सवारी साधनले त्यो 2 लाखको सवारी साधनमा त स्वभावैले प्रतिस्पर्धा पनि गर्न नसक्ने र उनीहरू फाइदामा हुने हुनाले उनीहरू नेपाल चल्न आए।
ट्रक किन्ने
यसलाई हामीले नेपाल सरकारलाई बार बार चाहिँ नि हामीले सचेत गराएका छौँ। यसले नेपाली व्यवसायको पुँजी चाहिँ अब धरापमा पर्दैछ भन्दा पनि नेपाल सरकारले खासै चासो दिएको छैन र व्यवसायी सडकमा उत्रिन गयो भने प्रहरी प्रशासनसहित नेपाली व्यवसायीलाई तिमीहरूले यसो गर्नु पाउँदैन, यो 1950 को सन्धि हो, भारतीय गाडी आउनु पाउँछ भन्छन्।
दबाब पर्यो,
तर 1950 को सन्धिमा के छ भन्ने कुरा त्यो प्रहरी प्रमुखलाई नै थाहा छैन। 1950 को सन्धिमा के छ भने कुनै पनि टुक्राउन नसकिने, कुहिने, सड्ने, गल्ने सवारी सामान भएका सवारी साधनलाई मात्र नेपाल प्रवेश गर्न दिनुपर्छ, होइन भने उसले सम्बन्धित ठाउँमा चाहिँ त्यसलाई अनलोड गर्नुपर्छ र नेपाली सवारी साधनले त्यो सामान गन्तव्यसम्म पुर्याउने काम हो। तर अहिले पनि खालि 1950 को सन्धि भनेको छ। मलाई जहाँसम्म लाग्छ अहिलेको यातायात सचिवलाई पनि त्यो 1950 को सन्धिको बुँदा थाहा छैन।
थाहा छैन। हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, thank you.
हामी
यहाँलाई पनि, यहाँले जुन यो मिडियाबाट हाम्रो अहिलेको जल्दो बल्दो समस्या राख्न दिनुभयो, यसको लागि म यो प्राइम टिभीलाई पनि हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद।
कुराकानी गर्दै थियौँ नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानियासँग। विशेष गरी ट्रक व्यवसायमा चुनौती के छन्, व्यवसायका समस्याहरू के छन्, यसलाई समाधान कसरी गर्ने, राज्यले कस्तो नियम कानुन बनाउने, यसलाई व्यवस्थित गर्नको लागि यातायात मजदुर, सरकार र व्यवसाय बीचको त्रिपक्षीय सम्बन्ध कसरी अझै बलियो बनाउने लगायतका विविध विषयमा कुराकानी गर्दैथ्यौँ। कार्यक्रमको समय सकिन लागेको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।